हेलो साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ। आज म चिकन मोमो बनाएर खानु लागिरहेको छु। डराएर यतिले केही पनि हुँदैन भनेको, धेर घिउ लाउनु हुँदैन, चिल्लो हुन्छ भन्नु भएर यहाँ गाह्रो भयो। यतिले केही भिज्दै भिज्दैन नि।
ओहो,
अब
चिकन किन यस्तो बना बना भएको त?
यो अघि अनि उमालेको नि त एक भर्का उमालेर पानी सबै फ्याँकेर अनि सफा हुन्छ नि त यसरी।
ए,
ल
के हो मिट मसला?
यो मोमो मसला हो नि, मोमो मसला हो।
मोमो मसला। ए,
अब नुन लाउँछु, नुन पनि आफ्नो स्वाद अनुसार हो। आफूलाई धेरै चर्किलो खानु मन छ कि मोलो मोलो खानु मन छ कि, यो चाहिँ आफ्नो स्वाद अनुसार हुन्छ। म चाहिँ यति लाउँ क्या है, धेरै हुन्छ फेरि, के हो डर पो लाग्छ फेरि, धेरै नुन तर्को हुन्छ भनेर, धेरै पो भयो क्या हो। ए कति हुन्छ त नि त्यति जा भयो, तपाईँ डराउँछ, घिउ त त्यति त पुग्दैन।
के के हाल्यो त्यो मुनि चाहिँ टन्नै छ घाँसपात।
ए त धनियाँ, हरियो प्याज अनि रातो प्याज हो नि, अरू त के लाउनु र, अरू यस्तो बन्दा सन्दा मिसाइन मैले, बढी हुन्छ नि त। यति गर्दा त यत्रो भइसक्यो एक बोल।
तर यो त धेरै दिन लाउँछ हौ बुढा बुढा है।
त्यही भएर थोरै मिसाएको, झऱ्यो सफा गरेर सकिने
चिकन केमा के के भन्छ त?
हो, त्यही हो। अब त्यो नबफाएको भए त कसरी ऊ हुन्थ्यो अनि गिलो हुन्थ्यो नि त। अनि मैले बफाएको के त्यो वहाँबाट किमा बनाएर ल्याउँदाखेरि पनि फोहोर हुन्छ अनि चित्तै नबुझ्ने। ल्याएर सर्लक्क हल्का उमारेर सर्लक्क फ्यालेर पछि फेरि निचालेपछि चाहिँ लास्टै राम्रो हुन्छ कि।
है, तिमीले त त्यो प्याजको पनि मैले देख्दा त सब पानी त फ्याले त, त्यो नफाले भए गिलो हुन्छ होला नि। गिलो फेरि ल्याउँदा त हुन्छ नि है।
राम्रो हुन्न, यस्तै राम्रो हुन्छ। आफ्नो बनाउने स्टाइल हो, तर मैले चाहिँ पहिलादेखि यसरी बनाउँछ कि।
ए हो, कहाँ सिक्यो तिमीले यस्तो बनाउनु?
कहाँ सिक्नुपर्छ र नि, मोमो खाँदा यसरी त बनाउनु त हो नि।
खानालाई चाहिँ सिकाउनु पर्ने है।
अलिकति घिउ पुगेन, अब एकछिन बनाउँछु म।
घिउ नहाल्नु, चिल्लो हुन्छ बरु।
हो र,
हो नि,
भोलि अलिक फुङ फुङ हुँदैन।
होइन ठिकै छ बरु। हामी विचार गरौँ न त घिउ कम भएछ भनेर। चिल्लो बढी भने खान सक्दैन नि त नि। तर हेर्दा त मिठो छ है, खाउँ खाउँ लाग्छ हेर्दा।
राम्रो भयो।
हेरौँ तिम्रो सिप कतिको रहेछ, खाएपछि थाहा हुन्छ।
अब धेरै झोल चाहिँ निक्लिँदैन होला क्या, अब अलि सबै पानी त्यो जुसी त्यो यसरी निचार्दा तुरुरु झोल चुन्छ नि झोल, त्यस्तो चाहिँ हुँदैन होला जहाँसम्म लाग्छ।
झुसी चाहिँ हुँदैन होला है। तर हेर्नु है, राम्रै देखिरहेको छ, चिल्लो चिल्लो।
के भन्छ अरे, लसुन अदुवा हालेर अब मासु रेडी भयो, किमा रेडी भयो मोमो मासुको। अब चाहिँ मोमोमा लगाउने हो रोटीमा, अनि बनाउने हो मोमो। भोलि स्वाद कस्तो हुन्छ त्यो चाहिँ अहिले खाएर थाहा हुन्छ, भोलि पो भनिन्छ अहिले एकछिनमा
तर हेर्दा मिठो छ है, हेर्दा बास्ना त मथर आइरहेछ।
है। अब हेरौँ, अहिले खाँदा पो थाहा हुन्छ त, अहिले त के थाहा हुन्छ र।
यो किमा चाहिँ तिमीले मिठै बनाएको जस्तो लाग्यो है।
अब घिउ चाहिँ अब नलगाउला अब है।
बुढी धेरै घिउ हाल्नु कि फेरि यो अब मिठो त हुन्छ होला, तर फेरि धेरै खान्छ भने समस्या आउँछ, चिल्लो बढी भएर।
धेरै खानु सकेन होला, यही ठिक छ ल।
तर यसमा त धेरै आइटम हाल्यो तिमीले, के के हाल्यो है?
ए कति अदुवा, लसुन, मोमो मसला, रातो प्याज अनि धनियाँ, के भन्छ अरे हरियो प्याज अनि किमा, के अरे किमा, चिकन किमा भनेपछि त कति थोक भयो।
मोमो मसला पनि हाल्दो रहेछ।
खोर्सानी चाहिँ तपाईँले लाउनु दिनु होइन मलाई।
खोर्सानी नखाने बुढी, तिमी अचारमा खाऊ न है छुट्टै।
खोर्सानी चाहिँ लाइन मोमो, खोर्सानी नलाएको मोमो कस्तो हुन्छ थाहा छैन।
अजिनोमोटो छैन फेरि हाम्रो यहाँ,
अजिनोमोटो पनि लाउनु हुँदैन छ।
घरमा अजिनोमोटो ल्याउँदैन हामी कहिले है।
अजिनो लगाएर अलिक अर्कै छुट्टै बास्ना आउँथ्यो होला, के टेस्ट हुन्थ्यो होला, बास्ना कुरा छ अहिले।
टेस्ट चाहिँ भनौँ न, भयो, तर मिठो आउँछ हेरेर।
ल भयो।
ल भयो, किमा रेडी है। सुनमाको ल चिकन किमा रेडी। अब एकछिनपछि मोमो कस्तो हुन्छ थाहा छैन, त्यसपछि हामी हेरौँला है त।
आजभोलि मोमो खानलाई सजिलो छ घरमा किमा बनाएपछि यी रोटी रेडिमेड पाइहाल्छ। के जाबला मोमो बनाएर खानलाई के दुःख भएर होइन। पहिला पहिला त बेल्नु पर्थ्यो, अनि के भन्छ पिठो मुस्नु पर्थ्यो। अहिले त हेर्नु न, तर घरमै बनाएको चाहिँ अलिक हुन्न रहेछ है। ए फुट्यो मोमो पनि बुझियो के हो,
ए बुढीले मोमो त खासै ढङ्ग चाहिँ ल्याइरहेछ बुढी।
ढङ्ग नल्याए पनि यति भए चल्छ, नेपालमा चल्छ यति भए।
खाने त नि है,
खाने त अनि बेच्ने होइन के।
फुट्नु नफुट्नु पऱ्यो भयो त्यति होइन त।
त्यति भए भयो, अगाउँछ यति भए।
ल ल ठिक छ, ल ओके ल ल।
ल आज हामी चाहिँ मोमो खानलाई बनाएको बुढाबुढीले मोमो चाहिँ राम्रो भएन, ल्यातर प्यातर भयो, राम्रोसँग फिनिसिङ चाहिँ भएको छैन। तर पनि अब बेच्ने होइन, आफै खाने त हो, जस्तो भए पनि हुन्छ भनेर पाक्यो भने पुग्छ नि भनेर बनाएर खाएको।
त्यसो मैले भनेको तर
तपाईँले भन्नुभएको त्यो चाहिँ यो चाहिँ।
डल्लो।
अनि अचार पनि थोरै लाउनु, अचार लगाएर खुवाउँ।
यो मोमो चाहिँ मेरो बुढीले आज स्पेसल ह्याप्पी न्यु इयर भन्छ, तर बुढी ह्याप्पी न्यु इयर त के ह्याप्पी हुनु हौ?
यी सुप पनि बनाएँ, यो सुप पनि।
365 दिन अगाडि हामी अस्ट्रेलियामा थियौँ होइन, 365 दिन फिनिस भएर 365 दिन आयु घटेको हो नि त, आयु घटेको नि बुढी हो र।
ल तपाईँ चाहिँ गफ गरिरहनु, म चाहिँ खाएँ।
खाएँ हजुर खाएँ, तपाईँहरू पनि ह्याप्पी न्यु इयरलाई ह्याप्पी छ भने ह्याप्पी मनाउनुहोस्। हामी चाहिँ म चाहिँ धेरै ह्याप्पी चाहिँ छैन है बुढी भएकै कुरा।
बाहिर गएर खानुभन्दा चाहिँ जस्तो भए पनि घरमा खाएर राम्रो हुन्छ नि त, मिठो।
तिमीले किमा चाहिँ सही बनाएको थियो कि, मिठो भएछ, चिल्लो पनि छैन।
बेस भएछ बेस।
मेरो लागि चाहिँ यो छ कि बेस फेरि बुढीले त्यो कुखुराको यही हड्डी किमाको हड्डी हो नि त।
कस्तो राम्रो हुन्छ हड्डी। यसकै मासु चिजलेर किमा बनाएको, अनि यो हड्डी सुप खानुहुन्छ भनेर क्या।
हो सुप यो चाहिँ यो दामी रहेछ बरु, मिठो लाग्यो मलाई चाहिँ। यसरी खाँदा नि हुन्छ सुप मोमो जस्तो गरी।
वाउ कस्तो मिठो।
अचारसँग खाने भयो, यो पनि मिठो हुँदो रहेछ सुपसँग यार।
अचार हेर्नु न कस्तो राम्रो, तिलहरू नलाइकन, के अरे ऊ पनि नलाइकन, के अरे बदाम पनि नलाइकन गोलभेडा र खुर्सानी अनि धनियाँ थोरै गरेर बनाएको, मिठो भयो।
त्यो बदामहरू भन्दा नि मिठो भयो भने बदाममा लगायो भने त त्यो पेट ढाड्दैछ अलिक है, मिठोबाट खाने अनि पेट ढाड्ने कि पचाउनै गाह्रो।
कसले छिटो खान्छ भनेर उसो गर्नुपर्ने छ है।
म सक्दैन, तिम्रो मुख ठुलो छ, तिम्रो भुँडी पनि ठुलो छ, तिमीले खाइहाल्छ नि पाक्नु, तिमीले जितिहाल्छ मलाई।
अर्को पालि चाहिँ यहाँ सानो गिफ्ट पनि राख्ने, अनि खाने त्यसरी कसले छिटो खाने त्यसले लानु पाउने कि।
कसले किन्छ गिफ्ट चाहिँ? आफू आफै?
आफू कसले किनिदिन्छ, आफै खाने। मैले जित्यो भने मैले 2000 पैसा राखेँ भने मैले लानु पाउने नि त सबै।
त्यो मोमोको दामभन्दा बढी भइहाल्यो नि। तिमीले खोर्सानीमा अचार हाल्यो भने सकिहाल्यो, म अचार खाँदैन, के अरे खोर्सानी खाँदैन, बिताइहाल्छ नि।
छैन खोर्सानी त, खोर्सानी त टोक्नुपर्छ।
तर यो चाहिँ सही भएछ हौ बरु है, यो चाहिँ मजा लाग्यो मलाई, सँगै मिठो।
मिठो हुन्छ क्या सुप त।
यो सुप चाहिँ एकदम मिठो भएछ है। यो चाहिँ तिमीले बनाएको मोमो मिठो राम्रो छ। मैले बनाएको त गेना पेचेको छ सबै नजानेर
होटल नभएर मान्छे आउँदा खाने हो भने त लाजै मन भएको हो, तर मिठो चाहिँ छ है। यसरी हड्डीको सुप बनाउँदा मिठो हुन्छ।
मजा बनाएको छ। यो चाहिँ मैले पनि माने है, मोमो त त्यस्तै हो बरु होइन, सबैले यस्तै हो मोमो। तर हामीले घरमा बनाएको जस्तो नहुने है त्यो के अरे त्यो रोटी पनि क्या, है भन्दा ठुलो बनाउनु मिल्छ नि।
म त चम्चा खान्छु हौ,
म त सुपसँग
कस्तो मिठो हुन्छ।
ल योभन्दा ठुलो बनायो भने मुखमा नि नहाल्ने चाहिँ।
अचार खानु न, आउँदैन।
म धेरै बज्छु मलाई त।
खानु न त्यति। अचार कस्तो मिठो हुन्छ है।
अलि मिठो है, मलाई मजा आयो जारमा है।
मिठो। बस्छ। प्लेट ल्याउनुपर्छ नि, एउटा ल्याउनु भयो।
ठिक छ, म चाहिँ अन्त खाँदैन, अन्त खाँदैन। ल हामी चाहिँ हजुर खायौँ होइन। यस्तो गर्नु मलाई हामी गरिहाल्नुहोस्, यस्तो गर्नु मलाई गरिहाल्नुहोस् है। यो मोमोलाई यस्तो गरेर यस्तो गरेर
यस्तै गरेर आउनु। किन त्यसो गर्नु त?
यस्तो गर्ने खालको हुनु पऱ्यो नि त। अनुहार पनि छैन, यस्तो दिने अनुहार पनि छैन, खाना पनि त्यस्तै छ।
अनुहारलाई मन पराउने होइन नि त, खाएको यो खाना मन पराउने नि।
अनि कस्तो छिटो सेलायो है मोमो त।
सुपसँग खानु न, छ सुप अझै।
सुप त मतलब कस्तो छिटो सेलायो है।
मोमो बहिनीलाई मलाई
खाइसक्यो भने खाने
हड्डी ल्याउनु, प्लेट ल्याउनु नि। आज लास्टै मिठो छ हौ।
तर तिमीले किमा भन्दा राम्रो बनाएको छ त। सबै चिकन त पुरै बोइल गरेर होइन, हिजो किमा हामीले घरमा बनाएन, त्यो बनाउन लाग्यो। अनि भाइ कस्तो त्यो दिग्मीको लागि तिमीलाई हो सबै उमारेर सबै बोइल गरेर
घरमा टक्क गर्ने त्यो छैन, त्यो उसमा
पछना
चकन उसमा चाहिँ राम्रो हुँदैन भनेर मैले त्यहाँ गर्नु लगाएको, अलिक घिनी लाग्यो।
त्यो त हात बढी मान्छेले खेलाएको है।
त्यही भएर पुरै त्यो मिसिन पनि अलि कस्तो झन् पुस भन्छु, राम्रो पुस्दैन। अनि एकदम राम्रो गरेर धोएर पखालेर फेरि अनि त्यो छपनीमा चालेर अनि त्यहाँबाट फेरि पानीमा एक भल्का चाहिँ भक उमालेर स्वाट्ट तारेर अनि घिउमा पर पर भुटेको के।
त्यो जुसी चाहिँ नहुन्छ नि अहिले।
चाहिँदैन बरु त्यस्तो जुसी सुसी, त्यो धेर त्यो तरतर चुहेको चाहिँदैन बरु, यस्तै ठिक छ, पेट दुख्दैन नि त,
त्यो चाहिँ हो।
किन जुसी चाहियो त नि। त्यसरी मोमो खानु त।
तर अरू आइटम त धेरै हाल्यो तिमीले त। अदुवा लसुनको पेस्ट मैले हेरेको थिएँ नि त। के के हाल्यो है?
मोमो मसला
मसला, प्याजहरू, लसुनहरू।
मोमोमा चाहिने चिज लगाएको सबै थोक।
म त अगाएँ, मोमो त खाइसक्दैन क्या। म त अगाएँ, खाइसक्दैन क्या। खाइसकेन भने त भरे खाउँ ल। तिमीले त धेरै हाल्छ नि आम्मा।
धेरै खानु त्यो बिबी सर लाग्छ नि।
ओहो मोमो पनि खोर्सानी खान्छ।
अचानक खोर्सानी नला भन्नुहुन्छ।
पहिला तिमी गाउँमा हुँदा कति खोर्सानी थियो मोमोसँग? एउटा एक प्लेट मोमो
ए
त्यो पनि राँगै खोर्सानी।
नेताको
नेचा सलेन तेरिका केही हुन्न थियो।
कुरो सलेरीमा त अनि अब चिसो हुन्छ, चिसो ठाउँमा त अनि खोर्सानी त रुचिहाल्छ नि त।
सोलु सोलु नखाने म पनि त त्यहीँ त हुर्किएको मान्छे है त। खानु त म
है। त्यो त आफ्नो इच्छा होला नि त।
तिमीले त यहाँ कहाँ, तिमीले त उ तल के भन्छ तराईमा हुर्किएको भए पनि हुर्किएको गर्मीमा नि खान्थ्यो तिमी खोर्सानी।
खोर्सानी खाएन भने त मलाई टाउको दुख्छ।
मान्छेको आफ्नो आफ्नो होला है। कस्तो खोर्सानी खानु मन लाग्यो है तिमीलाई
मलाई मासु भन्दा यसको हड्डी चाहिँ मनपर्छ क्या, एकदम मनपर्छ।
होला। ल यहाँ हड्डी मैले मासु खाएँ, हड्डी मनपर्छ नि।
मासु अलिअलि भएको नि अनि कहाँ खानु?
मासु मैले खाएँ नि त, हड्डी खानु त नि माया गर्दा हो। हड्डी मनपर्छ भन्छ आफै अनि यति खाऊ।
ओ नराख्नु यहाँ।
हड्डी मनपर्छ भने नखा मासु खाएको छु कि त मैले अनि हड्डी खाऊ नि तिमी
म त यो सबै खान्छु मोमो।
हो। हड्डी तिमी राम्रो छ कि खानु भए
सबै खानु, चिसो भइसक्यो।
होइन, हड्डी राम्रो छ खानु भए
हड्डी राम्रो भयो तपाईँ खानु। अब आफू पनि खाने भएन नि त।
हुन तिमी अब हड्डी मनपर्छ भन्छ नि, म त माया गरिदिएको नि हड्डी मनपर्छ भन्दा आफू नखाइ नखाइदिएको थिएँ।
हड्डी भए नि जे भए नि अगाएको चाहिँ
खाइसक्यो भने हजुर पचाउनु सक्नु पऱ्यो। कोथे बनाउनु हुन्छ भरे कोथे
पोथ्यो कि पोथ्यो खानु।
सुप चाहिँ जसले जे भने पनि खतरा भयो। हड्डी यसो खाउँदा कस्तो हुँदैछ।
मासु खानु, मासु छ यहाँ।
मासु त खान्छ, हड्डी पनि खान्न नि फेरि।
हड्डी होइन मासु यो सबै। म चाहिँ हड्डी मात्रै मनपर्छ के। टन्नै। यो खाएन भने त फेरि।
सोलिड भयो साँच्चै नै। ओ मिठो लाग्यो मलाई सुप चाहिँ साँच्चै मिठो लाग्यो। मोमोको अनुहार यस्तो भने मिठो चाहिँ मिठो भयो। अगाएको डन्नै है।
तपाईँलाई अचार खानु
तिमीलाई ढेलो लाग्छ नि मलाई
मिठो अचार छ।
ढेलो लाग्छ कि अब भर्खर त खाँदा पनि खाएको खाँदा खाएको।
एक एक पिठो खान्छ।
अब बाई गरौँ।
ल मोमो खाइयो टन्नै। नयाँ वर्ष
सबै सिधा मैले चाहिँ अचार चाहिँ मैले मात्रै खायो, बुढोले धेरै खानु भएन।
सबैजनाले चाहिँ नयाँ वर्षमा चाहिँ यसरी घरमै बसेर होइन, घरबाट बाहिर ननिस्किने निर्णय गरेँ, किनभने आज पहिला वर्ष पहिला दिनमा बाहिर घरमा निस्किने बानी भयो भने हिन्दूले बानी हुन्छ भनेर फेरि घुमन्ते हुन्छ भनेर डर लाग्यो होइन।
होइन, घरमा फेरि बाहिर खाने बानी भयो नि, वर्षभरि बाहिर मात्रै खान्छ क्या, त्यही भएर घरमा खाने।
हो घरमा घुमन्ते नहौँ है भनेर घरबाट खुट्टामा टक्क डोरले बाँधेर आज निस्किनु हुन्न भन्ने गेटमा खाजा नखोलेको सल्लाह गरेर ठिक छ कि छैन हजुरले कसो गर्नुभयो, हजुरहरूले रमाइलो गर्नुभयो होला बाहिरतिर। हामी चाहिँ सबभन्दा रमाइलो यही भयो। 365 वर्ष उमेर पनि घटायो होइन। 365 दिनमा आज एक गइहाल्यो, 364 दिन छ यो साल पनि अब। ल हजुर सबैलाई बाई बाई।
Bye bye.
यस्तो हो कि यस्तो तपाईँहरू आफै जान्नु चाहिँ हजुर। ल
लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीभाइ हो।
सुनमाया मगरको च्यानलमा बाई।
सुनमाया मगरको च्यानलमा। बाई।